तपाईँको बुवा होइन माथि चाहिँ सेतो सेतो दारी नहुने?
हजुर,
तपाईँको बुवा होइन माथि सेतो सेतो दारी नहुने?
माथि माथि सेतो सेतो दारी नहुने।
तपाईँको बुवा होइन?
हो, बुवा हो, बुवा।
ए बुवा त बुवा हो।
बुवा त बुवा नै हो। यस्तो यसरी नै मात्र हो क्या चिनजान हुने, यस्तो यो भिडियो कलहरूमा मात्र, लाइभ प्रत्यक्ष रूप अहिलेसम्म देखेको छैन। 17 वर्ष भइसक्यो छोडेको।
तपाईँ 17 वर्ष भयो छोडेको होइन? तपाईँको बुवाले पैसा पठाउँछ कि पठाउँदैन थियो?
हजुर, पढाउनु हुन्न थियो, पैसाको कुरा गऱ्यो भने जहिले फोन सोन काट्ने यताउति गर्नु।
अनि हेर्नुहोस् त, हस्त के अरे तपाईँको नाम? हस्त माथि।
मेरो नाम पेम्बा तामाङ। उहाँको पर्खिनै मम्मी डेट हुनु हुँदाखेरिको फोटो नि पठाइदिन्छु तपाईँलाई।
अनि तपाईँको नाम के भयो माथि बुबाको नाम?
मेरो अस्तबहादुर तामाङ।
हस्तबहादुर। लु हेर्नु त, तपाईँको छोरा सानो चाहिँ हिँड्नै हिँड्ने थियो त त्यतिखेरको जमानामा।
पठाइदिन्छ।
तपाईँ मलेसिया पस्नुभयो विदेश, हेर्नु त बच्चा कत्रो भयो, दारी जुङ्गा आइसक्यो। तपाईँलाई माया लाग्दैन बच्चाको? यसो पैसा पठाउनु पर्दैन थियो घरिघरि?
माया लाग्छ, किन माया नलाग्नु आफ्नो छोराहरूलाई।
अनि किन पैसा नपठाउनु भएको त?
त्यो माया त लाग्छ त भन्ने मात्र हो उहाँले त।
अनि बिचराहरू कति धेरै धेरै पढाएको छ मम्मीले, अहिले 12 बाह्रसम्म पढाइसक्यो, अनि पैसा अलिअलि पठाउनु पर्दैन तपाईँले?
पैसा मैले पहिला त पठाएको नि सर, अस्ति उसलाई पनि मैले ऊ एक्लै उसको नाममा मैले पठाइदिएको 30,000, 28,000 हो क्या, 28,000 उसकै नाममा।
2 वर्ष भयो
त्यो 2 वर्ष अगाडि हो, कहाँ अस्ति भर्खर
परहरूको मागमा, यो अस्तिको मागमा 2 वर्ष भयो।
2 वर्ष भएछ, त्यो 2 वर्षको कहाँ हुन्छ त सर? हे तपाईँ पनि यार त्यस्तो न। अनि
उहाँले सब गफ हानिराख्नु हुने क्या अङ्कल। अब उहाँ गाउँको काकाहरूलाई पनि उहाँ यस्तो जग्गा किन्नु मैले के भन्छ बुढीलाई पैसा दिएको।
आउनु भन्नु न दाइ, आउनु भन्नु। त्यो कुकुरको यहाँ पैसा पठाएको ऊ हेर्नुपर्छ क्या पहिला सुरुमा, यहाँ कति के पठाएर छ होइन, अनि पो थाहा हुन्छ त। त्यसले यहाँ त्यस्तै पठायो यति त्यति भनेर हुन्छ त्यो कुकुरले।
हो हो, कुकुर चाहिँ नभनौँ न, अब हुन त अब 17 वर्ष भयो बिजोग पार्यो होइन। अनि नि
कुकुर त हो नि त्यो, उहाँ त्यसको पनि के यस्तो थियो, त्यो आएर देखाओस् न त्यो कुकुरको जस्तो मैले बिहे गरेँ कुकुर।
यता सुन्नु न बहिनी,
हजुर हजुर
अहिले अबदेखि पैसा पठाउँछ अरे, अस्ति भिडियो डिलिट गर अनि पैसा पठाउँछु भनेको अरे हो?
हजुर हजुर हो।
त्यसो किन भन्नुभयो त? चाहिँ म पठाउँछु भिडियो भनेर त तपाईँले भन्नुभयो अरे, हामीलाई सिधै फोन गरेर भन्नुभएको भयो नि त।
दाइ, अबदेखि यहाँ सुन्नु दाइ, दाइ
के सानो छोरीले बोल्नु हुन्थ्यो,
यहाँ सुन्नु, अबदेखि मैले जोसुकै माइजूको होला काटेर, अब अहिलेसम्म मैले जति पाल्नु पालेँ, मैले हुर्काएँ, मेरो छोरा दुइटालाई अब अंश दियोस्, यहाँ आएर घर किनिदियोस् मलाई, त्यसपछि मेरो छोराहरूलाई सबै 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 गरेको पैसा दियोस्।
कसको कल आयो?
त्यसले भनेको छ र यहाँ कानुनै छैन यस्तो त्यस्तो भन्छ होइन, केही पनि लाग्दैन भने त्यसको के लाग्दो रहेछ नि थाहा पाउँछ।
अलि सानो स्वरले बोल्नु।
कानुन छैन भन्नुभयो, किन त्यस्तो तपाईँले?
होइन, मैले भनेको छैन, उहाँले आरोप लाउनु भयो, मैले त्यस्तो भनेको छैन।
किन भन्नु भएको छैन तपाईँले?
यहाँ ऊ के भन्छ पठाइदियो, जे
उसै गफ हान्नुहुन्छ तपाईँ।
भोइस मेसेज पठाइदिन्छु नि।
जे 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 पर्छ छोरा मान्छे उही भनेर खाते
तपाईँको त्यो भोइस मेसेज रेकर्डमा छ मसँग।
मैले त्यो त यहाँ सुन न साइली, त्यो त आफूले पनि मलाई के के भन्यो, अनि मैले भन्दाखेरि मैले सुहाउन सकिनँ।
यहाँ के के होइन, तेरो थोबडा मासालाई यहाँ मेरो छेउमा आयो, तिनीहरू लात्तै लातल दिन्छ मासालाई। तेरो ठाउँमा म भएको भए यतिखेर मैले छोरा दुइटालाई घर किनिदिएँ थाहा छ खाते, लात लाग्दैन,
यता सुन्नु है
भोलि
अनुहार देखाउँछ मासालाई।
तामाङनी बहिनी, यता सुन्नु है, त्यो के अरे मन परि नबोल्नु, यहाँ रेकर्ड भइरहेछ कि।
आओस् न त्यो सबै हालिदिनु न। त्यसले पैसा अबदेखि हेर्नु दाइ, अबदेखि महिनै महिनै पछि पैसा पठाओस् यहाँ छोरा दुइटालाई होइन, त्यसले पैसा नपठाउन्जेलसम्म
होइन, पठाउनु चाहिँ पर्छ, पैसा पठाउनु पर्छ तपाईँले, पैसा चाहिँ पठाउनु पर्छ।
त पैसा पठाउ, उसले त्यस्तो बोली वचन गर्नुहुन्छ त। हेर्नु सर, मैले हजुरलाई पनि अघि भनेको होइन,
महिनै पछि पैसा पठाओस् हेर्नु दाइ।
अनि नपठाएपछि गर्दैन त मम्मीले।
अबदेखि
तपाईँले के गर्नु भएको छ र? त्यति त गर्नु पाइहाल्यो नि मम्मीले। के गर्नु भएको छ तपाईँले? अनि तपाईँले के गर्नुभयो त?
लु हेर्नु है, यी बच्चा बोलिरहेको छ, ती बच्चा
ल हो भन्नु। तपाईँले त मम्मी यस्तो हुनुभयो नि। तपाईँले जहिले पैसा पठाइदिनु भए भए त मम्मी अहिले यस्तो हुँदै हुँदैन थियो नि।
होइन ठिक छ। मैले कुरा भने त मैले भन्दैछु नि त, मम्मीले पनि पहिला मलाई अलिकति चिसो मन बनाउनु भएको थियो नि त, त्यसको कुराले गर्दाखेरि त
चिसो मन त तपाईँकै कारणले भयो नि त मम्मी।
चिसोमा मासालाई कुकुर बे गरेर जा साइली, म पैसा पठाइदिन्छु, तेरो इच्छा पुरा गर्नु सकेन भन्ने खाते लाज नलाग्ने तँलाई चिसोमा नारे मासालाई।
मुख नछाड्नु भन्छ।
यहाँ आइज न, चिसो र तातो म देखाउँछु।
यता सुन्नु, यता सुन्नु है, त्यो बच्चाहरू यही अहिले दुईवटा बच्चा बोलिरहेको छ, कति वर्षको उमेरमा छोड्नु भएको तपाईँले?
एउटा
यो 3.5 वर्षको थियो, यो 1 वर्षको थियो।
पक्नु न, माथि माथि भन्नुहोस् न, तपाईँ नबोल्नु न, कति वर्षकोमा छोड्नु भएको अरे तपाईँले?
मैले भन्नुभयो सर, एउटा 4 वर्षको थियो, एउटा 2 वर्ष हो।
अनि लो 2 वर्षकोले त सायद तपाईँको बुवा भनेर चिनेको थिएन, 4 वर्षले चिनेको थिएन।
सानो कान्छा चाहिँ।
अहिले तपाईँभन्दा बुढा बुढा भइसक्यो बच्चाहरू। कसरी भन्दाखेरि बच्चाले दुःख पाएको छ। हेर्नु हेर्नु, तपाईँ बाउभन्दा बच्चाहरू बुढा देखेको छ।
हजुर
किन भन्दाखेरि बिचरा दुःख पाइरहेछ के दुःख तपाईँले थाहै छ होला, तपाईँ एउटा गरिबीमा हुर्केको रहेछ, गाउँघरमा बसेको रहेछ होइन। अहिले तपाईँ मलेसियाको 2-4 पैसा कमाउनुहुन्छ, तपाईँको अनुहार चिल्लो छ, ह्यान्डसम देख्नुहुन्छ। पछि आउनुहोस् त, तपाईँको अघि नै भने लास भयो नि सास भयो नि नेपाली आउनुपर्छ, त्यतिखेर तपाईँको अनुहार कस्तो हुँदो रहेछ होइन। अनि तपाईँको बच्चाहरूको हेर्नुहोस् यस्तो भइरहेछ अहिले, हो कि होइन भन्नु त?
यसो बाउ गर्दैछ भाइ,
तपाईँले हेर्नुपर्छै पर्दैन?
हो, हेर्नुपर्छ, त्यो मेरो कर्तव्य हो, त्यो म हेर्नेलाई म हेर्छु, त्यो मैले हेर्छु भनेको छु नि त सर, मैले हेर्दिनँ भने।
म त रिस
तर मलाई एउटा कुरा चाहिँ के भने राम्रो बोलोस्, राम्रो मैले कल गर्ने बेलामा राम्रो, मैले भनेको छु महिनै पछि म पैसा पठाउँछु, जे हुनु गल्ती मैले भइसक्यो भनेर त मैले भने नि। फोन गर्ने बेलामा जहिले पनि त्यस्तै भन्नुहुन्छ, अनि मलाई पनि त
तपाईँले चाहिँ कहिले राम्रो बोल्नुभयो भन्नु त? तपाईँले चाहिँ कहिले राम्रो बोल्नुभयो?
किन
तपाईँले एकलट एउटा कुरा थाहा छ, तपाईँले के भन्नुभएको थियो? पैसाको कुरा गर्दाखेरि 3 जना सकाइदिन्छु मैले, के ठानेछस् भनेर भन्नुभएको थियो कि थिएन भन्नु त?
त्यसो चाहिँ 3जना सकाइदिन्छु त किन भनेको? 3जनाले काट्ने तपाईँको दम छ भन्नु त?
किनकि उहाँहरूले चाहिँ मलाई लाउनु भएको, अब मैले त्यस्तो भनेको त छैन।
किन थिएन हौ? तपाईँ यहाँ कान्छा भाइ पनि छ लाइभ प्रुफ।
थियो थियो, त्यो त थाहा भइहाल्छ नि, अब त्यतिखेर रेकर्ड गर्नु
मोबाइलमा रेकर्ड पनि थियो त, मोबाइल छोराले मोबाइल हराउने पार्यो, त्यही भएर मात्रै अहिले
यता सुन्नु है, यता सुन्नु है, तपाईँ राम्रो मान्छे भएको भए यी छोराहरू यस्ता हुँदैन थिएन।
हजुर
जे भने आमाले राम्रो बनाइराखेको रहेछ मेरो विचारमा है। अनि दोस्रो कुरो हो, तपाईँ यदि होइन ठिकै छ, मलेसियामा तपाईँले इलिगल रूपमा के के गर्नुभयो त्यो त हामी जान्दैनौँ होइन।
हजुर
तपाईँको श्रीमतीले लु ठिकै छ मुख छोड्यो, त्यो म माने, मैले माने, तर जे भए नि व्यवहार त थामेर यी बच्चासँगै रहेछ नि त, यी छोरासँगै छ, तपाईँलाई थाहा छ। मैले अस्तिदेखि धेरै अगाडिदेखि मसित सम्पर्क छ, यी बच्चासँगै छन्।
हजुर
कुनै श्रीमती यसरी हुँदैनन्, बच्चासित हुँदैनन् के बिचरा। तपाईँ पनि एउटा हिसाबले सोझै होला, तपाईँको श्रीमती नै एक हिसाबले सोझै छ एउटा व्यवहारमा होइन। तपाईँले यति मेरो बच्चाहरू छ, मैले चाहिँ यसो जे नभए नि महिनाको 5-10 हजार त मैले पठाउनु पर्छ भन्ने तपाईँले लागेन?
हजुर, मैले लागेको हो, मैले 5-6 वर्षसम्म मैले पढाएको, हाम्रो मनमा अलिकति चिसोहरू भयो, त्यसै कारणले गर्दा मैले नपठाएको चाहिँ हो।
6
चिसो चाहिँ के भयो
किनकि उहाँ
वर्षसम्म चाहिँ कहिले पढाउनु भएको थियो तपाईँले?
तपाईँको? चिसो चाहिँ के भयो? कोक खाएर चिसो भयो?
मनमा त्यो कुराहरूमा त यहाँ सुन्नुहोस् न, उहाँको त उहाँले त म लुकाउनु भएको छ अहिले मलाई, उहाँको त्यहाँ केटा छ नि त सर।
को केटा छ तपाईँले लाइभ देखाउनु त?
को केटा छ भन्नु?
तपाईँले मेरै अगाडि त तपाईँले के भन्छ माथिको जेठानीलाई मेरो बुढी नयाँ बुढी भन्नुभयो, त्यो पनि छ मसँग लाइभ प्रुफ भिडियो कलमा। तपाईँले हजुरआमा मर्नुभन्दा अगाडि के के भन्नुभएको थियो मलाई थाहा छैन।
कसलाई के भन्यो भने
केटा चाहिँ को रहेछ त? को केटा? तपाईँले के पर मलेसियाबाट के दूरबिनदेखि हेरेको ठ्याक्कै कुन चाहिँ केटा रहेछ त तपाईँको श्रीमतीको?
त्यही भने हामी दुई भाइ छोरालाई थाहा छैन, उसले अब उहाँ जे मनलाई त्यही भन्दैछ।
मलेसियादेखि दूरबिन लगाइदिनु भयो यसरी? अनि कसरी?
होइन, मान्छेहरूले मलाई त्यहीँ बसेको बानी
मान्छेले भने पत्याउने हो त, मान्छेले भने पत्याउने हो।
यता सुन्नु न, अघि नै मैले भने त
ल यहाँ सुन्नु दाइ, दाइ
होइन होइन होइन, अरूले भने चाहिँ पत्याउँदो रहेछ, भने
मान्छेले भन्दाखेरि के तपाईँको श्रीमती छोराछोरी म के तपाईँ सम्झिने मान्छेको कुरामा?
होइन, त्यो मैले सम्झेको छैन, तर मलाई पनि त अलिकति
लु लु तपाईँको मान्छे निकाल्नु त, लु प्रमाण देख्ने प्रमाण लु हामीलाई देखाउनु पर्यो।
हजुर म नम्बर पठाइदिन्छु, उहाँहरूलाई कल गर्नु, उहाँहरूले पनि भन्नुहुन्छ नि त, देखेको मान्छेहरूले भन्नुहुन्छ नि त।
भोलि फेरि उनीहरूलाई अप्ठ्यारो नपरोस् होइन, उनीहरूले खनेको खाल्डोमा उनीहरू पस्नु नपरोस् होइन, त्यति सजिलो हुँदैन होइन।
होइन मेरो श्रीमती यस्तो यस्तो कुराहरू गर्नुभएको छ, त्यहाँ देखेको मान्छेहरूले त भन्नुहुन्छ नि त सर, त्यहाँ देखेको मान्छेहरूले त भनिरहनुहुन्छ। अब किनकि यस्तो यस्तो के अरे अहिले उहाँले मलाई यस्तो यस्तो दोष लाउनु भएको छ, तर उहाँको पनि व्यवहारमा
नेट गडबड रहेछ। भन्नुहोस् त।
उहाँको पनि त उसमा त्यहाँ मान्छेहरूले भनिरहेको छ नि। अहिले उहाँहरूले पनि मलाई भन्नुभएको छ, मलाई कल गरेर के भन्नुभएको छ भने उहाँको पनि त्यहाँ यस्तो यस्तो छ, त्यही भएर तपाईँले चाहिँ यत्रो दोष लाउनु भएको छ, तपाईँले किन बोल्नु भएन दाइ भनेर उहाँहरूले दाइ भाइ भनेर सबैहरूले बोल्नु भएको छ त्यहाँ।
ठिकै छ, त्यो अब भयो होला। तपाईँ अब त्यत्रो वर्ष 17 वर्ष विदेश बस्नुभयो, एकचोटि नेपाल फर्केर आउनु भएन। 17 वर्षपछि तपाईँको अनुहार चाहिँ मैले पनि देख्नु पाएँ, खुसी लाग्यो खुसी चाहिँ। अनि अब त्यस्तै त हो होइन। अब तपाईँ आउनुहोस् होइन, अब कसरी मिल्नुपर्छ म नि तपाईँ आइन्जेलसम्म मैले तपाईँको छोराछोरीलाई पनि सम्झाउँछु अब कसरी मिल्ने हो, अब डिभोर्स गर्ने हो कि अब तपाईँको इन्डोनेसिया
हजुर कुरा गर्ने भए त उहाँहरूले त मलाई मिल्ने मिल्छु सर, मैले त नमिल्ने भनेको छैन अहिलेसम्म, तर उहाँहरूले मिल्ने कुरा गर्नु, यो कुरा त अहिलेदेखिको होइन नि त, 7 वर्ष 8 वर्षदेखि मैले फोन गर्दाखेरि मलाई अलिकति मान्छेलाई इज्जत उयो गरेर राम्रोसित बोले त लु ठिकै छ नि त, मेरो श्रीमती हो, मैले होइन भनेको छैन, मेरो बच्चा हो।
स्वास्नी लिएर आउने हो कि। होइन, तपाईँलाई इज्जतै राख्नुपर्ने चाहिँ के छ त? तपाईँ 17 वर्ष चाहिँ अर्काको काखमा रमाउने, तपाईँ विदेशीको चाहिँ अँगालोमा बेरेर बस्नेसित इज्जतै के छ रहेछ त भन्नु त तपाईँको?
मैले अहिलेको कुरा गरेको छैन नि त सर, तपाईँको पहिला योभन्दा 6 वर्ष 7 वर्षको कुरा, पहिला योभन्दा 10 वर्ष अगाडिको कुरा, उहाँले त्यतिखेर पनि त उहाँले मलाई हरेक किसिमको चाहिँ मुख छाड्ने यस्तो कुराहरू गर्नुहुन्थ्यो। अनि त्यही भएर मलाई पनि अलिकति चित्त दुख्यो, त्यस्तो हुँदैन
होइन, योभन्दा पहिला त अनि भूकम्प आयो, कति घर बगायो, त्यो सबै सम्झिने हामीले। मान्छे मऱ्यो, धरहरादेखि लडेर कति मान्छे मऱ्यो, अनि फेरि धरहरा नयाँ बन्यो, त सबै सम्झिने हामीले। पहिला कुरा बिर्सिएर नयाँ कुराहरूको सुरुवातहरूतिर लाग्ने कि पुरानो कुराहरूलाई चाहिँ अब खतालेर अब जिन्दगी बर्बाद गरिदिने?
होइन। ल ठिकै छ सर, त्यो पुरानो कुराहरूलाई मैले सबैलाई बिर्सिदिएँ भने त अब उहाँहरूलाई पनि भन्नु न, जे होस् राम्रो प्रक्रियामा जाउँ, मिलौँ, जे होस्, किनकि अबदेखि आइन्दादेखि उहाँहरूले पनि मलाई केही नभन्नुहोस् होइन, म पनि ठिकै छ, महिनाको जति हुन्छ म पनि पैसा पठाइदिन्छु, उहाँहरूले पनि मिलेको कुरा गर्दै जाओस् न राम्रोसित, ठिकै न सर? लु भन्नुहोस् त।
मेरो तपाईँले पहिलो निवेदन के छ भने, होइन, के म राख्छु भने तपाईँले अहिले उनीहरू के अरे अलिकति उमा होलान्, आक्रोशमा होलान्, तपाईँले 2-3 महिना जति पैसा लगातार पठाउनु, उहाँहरूको कुराहरू सुनि मात्रै राख्नु, जवाब नदिनु,
हजुर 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 हुन्छ हजुरको कुरा
होइन? अनि तपाईँले पनि उनीहरूले भनेको चाहिँ रेकर्ड राखिराख्नु, उहाँलाई पनि म रेकर्ड राख्नु भन्छु, होइन? अनि
हजुर मैले पनि राख्नु छ पहिला, अहिले चाहिँ मैले राखेन, जे होस् ठिकै छ, मेरो पनि गल्ती भएछ, राखेको भए हुने रहेछ, उहाँहरूले पनि
म उहाँहरूको नि म राख्नुहुन्छ। अबको 3 महिना चाहिँ तपाईँले पनि केही नभनेको हुनु पर्यो। त्यो अब तपाईँको 17 वर्ष बस्नु तपाईँको गल्ती हो। तपाईँको छोराछोरी, तपाईँको छोराहरू तपाईँभन्दा बुढा भइसके, अघि जुङ्गादारी देख्नुभयो होला, होइन?
हजुर हजुर हजुर
त्यो कारण 3 महिना चाहिँ चुप्प लागेर उहाँहरूको कुरा नसुनिकन हाँसिदिने, होइन? मन पर्यो भने बोलिदिने, नत्र भने उहाँहरूको एन्सर दिने कोसिस नगर्ने। 3 महिना खुरुखुरु तपाईँलाई कति मनमा लाग्छ पैसा पठाइदिइराख्नु। त्यहाँदेखि 3 महिनापछि म तपाईँलाई नै कल गर्छु र उहाँलाई नै कल गर्छु, अनि फेरि यसरी जुराउँछु।
हजुर
अनि म के आउँछ तपाईँलाई म प्राइभेटली रूपमा म तपाईँलाई नै भनिरहेको छु, भनिरहेको हुन्छु। त्यहाँदेखिको परिवर्तन हेरौँ, त्यहाँदेखि तपाईँलाई के गर्नुपर्ने अनि कसरी मिल्नुपर्ने, मिलाउनु पर्ने। तपाईँ नेपाल आउनु अब कति 6 महिना अरे?
हजुर 6 महिनादेखि 7 महिना भनौँ न, किनकि अब 6 महिना ठ्याक्कै नभनौँ, 7 महिनाभित्रमा।
छोरा मान्छेको बोली बन्दुकको गोली र छोरा मान्छेको बोली कुरो बुझ्नुभयो? रेकर्ड भइरहेछ यहाँ।
हजुर त्यो म एकदम किन किन म त त्यो कुरा मैले बोलेको कुरा
फेरि पछि फेरि तपाईँ फेरि 6-7 महिनापछि नेपाल आउनु भएन भने फेरि अनि भिडियो अर्को भिडियो बन्दाखेरि चाहिँ अब तपाईँमाथि नराम्रो चाहिँ श्रीमतीले सन्देशको आरोपहरू नलाओस्, होइन?
छोरा मान्छे। हजुर
यो भिडियो साथी त यसको स्क्रिन सुट गरेर त्यो भिडियोलाई प्रसारण गरेर हामी फेरि पनि हामी फेरि तपाईँमा फेरि नराम्रो तरिकाले चाहिँ मनमा भिज्ने गरी भिडियो आउला, छोराछोरीले भन्ला, होइन?
हजुर
तपाईँ नढाँट्नुहोस्, जसरी पनि आउनुहोस्।
ओके हुन्छ सर, म आउँछु भनेको छु नि मैले त।
अनि तपाईँको छोराहरूले अहिले के जवाब दियो थाहा छ तपाईँलाई? यस्तो हुन्छ, तपाईँ हामी बुढो मान्छे हो, थाहा छ, छोराछोरीको पालो हो।
हुन्छ होइन, यस्तरी भन्नुपर्छ, यस्तरी कडा भएर बोल्नुपर्छ नानीहरू भनेर गर्नुभयो होला, ठिकै छ त्यसमा अब
ए यता सुन्नु, त्यो होइन, उनीहरू उमेर पुगे, अहिलेको 10-12 वर्षको नानीहरूले कुट्नु खोज्छ। सम्झिनु म छोराको बाउ हो भनेर तपाईँ सोच्नु, अब यति सोच्नु, चुप लगाएर बस्नु, अरू केही पनि नगर्नु। तपाईँ होइन, सबै मै पनि हो, अरू पनि त्यही हो।
हुन्छ।
यो उही बाहिर मात्रै नआएको हो, यो भित्र रूपमा भएकै छ सबै कुरा। लाइन गयो हजुरहरूको? ए लाइनमा जोड्नु भएको छ।
हजुर लाइन गएर पर्खिनु ल एकैछिन।
अब तपाईँ कुन भाइ अरे उहाँ माथि हामी हस्त तामाङको कुन भाइ हो, ए कुन छोरा हो?
म जेठा।
जेठा। अब के कुरा म भन्छु भने नि,
हजुर।
अब विगतको कुरा कट्याएर झगडा गर्नु, विगतको कुरा त्यो पर पहिरो चाहिँ पर भन्दा अबको के हुनु चाहिँ माया पैसा पठाउनु पर्यो, होइन? अब छोराहरूले पनि अब त्यसरी अब नभनिदिनु।
हजुर।
अब जस उहाँले अब पैसा पठाउनुहुन्छ बुवाले, होइन? अनि 7 महिनापछि आउनुहुन्छ,
हजुर सर, भोलिबाट पढाउनु थाल्नु पऱ्यो नि त त्यसो भने त।
पठाउनुहुन्छ। अब यहाँ तपाईँ हामी फेसबुक पनि जोडेको छौँ, होइन?
अब तपाईँहरूको अब धेरै दुःख पाउनुभयो आमाले, थाहा छ
हजुर
फेरि गयो।
सबैलाई। अब त्यो विगतमा के कुरा भयो के कुरा भएन सबै कट्याउनु भन्ने झगडा हुन्छ।
फेरि नेट गयो। हजुर।
अनि इन्डोनेसिया त्यो उहाँको श्रीमती छ, अहिले कानुनी रूपमा श्रीमती बन्न सक्दैन पनि मेरो विचारमा, होइन? अब कानुनभन्दा माथि हामी ठुलो होइन, कानुनलाई चाहिँ हामीले यो गरेर हामीले काम पनि गर्नुहुन्न, होइन?
होइन उहाँलाई पनि सोध्नु त सर, त्यो के भएर चाहिँ उहाँले बिहे गर्नु भएको रहेछ खासमा सोध्नु त, अगाडि नै बिहे गरेको रहेछ।
किन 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 बिहे गर्नुभएको अरे छोराले भनेको तपाईँलाई?
खै अब भएर त्यही भएर बिहे गरेर होला नि त।
के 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 भन्नुभयो अरे उहाँले?
अब तिमीहरू अब तपाईँहरूलाई धेरै कुरा भयो भने त तपाईँहरूले मलाई गाँड मारे मारे गर्छ।
भन्नु त भन्नु, खासमा बिहे चाहिँ किन गर्नुभएको तपाईँले भन्नु त?
अब भाग्यमा भयो होला बिहे गरेर त अब के भन्ने, अब बिहे त गरेको होइन, हामी टुगेदर बच्चा भयो, अब
भाग्य।
मेरो मम्मी
यही त कुरा
बिहा गर्ने।
अनि
एकचोटि आउनु न, अनि बच्चा भएको के भएको सबै थाहा हुन्छ।
अब
हो क्या नि त।
मेरो मम्मी
होइन एकलट निकाल्नु पऱ्यो क्या सर उहाँलाई नेपाल चाहिँ जसरी भए पनि।
यस्तो हो, अब यसो हो, उहाँ आउनुहुन्छ 6-7 महिनापछि आउनुहुन्छ होइन? अब अघि उहाँको श्रीमतीसित नि म कुरा गरेँ होइन,
हजुर हजुर।
उहाँ आउनुहुन्न अरे
त्यो श्रीमती कान्छी बुढी पनि ल्याएर आउनु भन्नु न उहाँलाई।
होइन, उहाँ आउनुहुन्न अरे, अब नेपाल आउँदैन अरे, घुम्नको लागि आउनु खोज्छन्
अनि हाम्रो ड्याडीले त अनि हाम्रो बाउले त फेरि उहाँ लाक्पाको छोरी माइली बिहे गर्न लारे भनेर सुनेको थिएँ मैले।
हो। फेरि पनि
कहाँ होइन
कहाँ हुनु रे तपाईँले मेरै अगाडि फेरि के भन्छ भिडियो कल गरेर के के भन्नुभएको छ नि, फेरि रेकर्ड छ नि मसँग फेरि।
होइन, साथीभाइमा जिस्किएर कुरा गर्दाखेरि यस्तै हुँदा बिहे गर्छ भन्ने हुन्छ त।
जिस्किएर हुन्छ। तपाईँको मम्मी पनि डेट हुनुभयो अहिले, थाहा छ कि थाहा छैन तपाईँलाई? मम्मी डेट हुनुभएको छ, पैसा पठाइदिनु भन्दाखेरि तपाईँले के भन्नुभयो थाहा छ त्यति बेला?
मैले के भने त, लु भनौँ न, भन न। अनि
ल यहाँ पर्खिनु, म बोजूको फोटो पनि पठाइदिन्छु है सर तपाईँलाई। भन्नु त फोटोहरू त्यहाँ
बाउ छोराको घम्सा घम्सी दर्शकबिन
मैले बिहे गर्नु साथीभाइमा जिस्किएर बोल्दा कि बिहे हुन्छ त? सबै कुरा मलाई
जिस्किएको के गरेको, बुहारीलाई आशीर्वाद दिनु छोराकै अगाडि होइन।
खत्तम। तपाईँ चाहिँ त्यसो भने त सबै सोध्नु हो अब।
बोल्नै नपाउने यस्तो त मैले त उयो तिमीहरू पनि मान्छे साथीहरूसँग के बिहे गर्ने उयो हुन्छ, जिस्केर ठट्टा कुरामा बोल्यो होला अर्का।
तपाईँले हो तपाईँको मन चिसो भएर तपाईँले यस्तो गर्दा चाहिँ हाम्रो आमाको चाहिँ मन चिसो हुँदैन। तपाईँले एकतर्फी मात्र सोचेर हुन्छ।
हो हो,
रोटी मैले के उनीहरूसँग साथीसँग जिस्कियो होला, त्यो ठट्टा गर्दाखेरि ठट्टामा के यस्तो भन्दाखेरि मैले के बिहे गर्छु भनेर उयो छ र
अनि तपाईँले अनि हाम्रो मम्मीले चाहिँ कहाँबाट बिहे गरेको देख्नुभयो त? यताउति को केटा छ
बिहे
अझ त्यो हुँदै
अरे के अरे,
गरेको भने
नभएको कुरा, हुँदै
हुँदै नभएको कुरा।
यहाँ सुन न,
तपाईँको त भएकै कुरा, भएकै कुरा, तपाईँको त अझ झन् भएकै कुरा, हाम्रो मम्मीको त हुँदै नभएको कुरा। मम्मीको पो हुनुपर्ने त मन चिसो त।
हुन्छ नि त्यहाँ मान्छे देख्ने, त्यहाँ मान्छे देख्ने मान्छेहरूले त्यहाँ सत्यको सत्य, दुधको दुध पानीको पानी भन्यो भने त के हुन्छ?
ल यहाँ, ल ल यहाँ तपाईँको सालै हुनुहुन्छ ल यहाँनिर, ल भन्नु त, ल यहाँ कान्छा मामा हुनुहुन्छ भन्नु त
तर ठिक छ, अहिले म
आयो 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 सालो आयो, नयाँ सालो,
मामा, ल यहाँ सालो पनि हुनुहुन्छ, ल सालोलाई सोध्नु त।
तपाईँहरूलाई पनि त।
टकिङ टकिङ।
अब भेनाजु होइन, अब म यहाँ आएको 1-2 महिना हुन आँटिसक्यो है।
हजुर सालाजी नमस्कार, नमस्कार। हजुर
अब मैले त्यस्तो केही थाहा पाएको छुइनँ, नभए त मैले थाहा पाउनु पर्ने हो।
हजुर,
त्यो
होइन मैले यहाँ सुन्नु न, यहाँ सुन्नु बाबु, मैले किनकि मैले मेरो आँखाले देखेको होइन, तर मान्छेले कुरा भने मैले पनि सुनेको थिएन। तर पहिला योभन्दा तपाईँको 10 वर्ष अगाडि पनि मान्छेहरूले यस्तो यस्तो गाउँमा पनि यस्तरी लिएर केटाहरू यस्तो भन्यो, मैले उसलाई सम्झाउँदाखेरि
त्यो जस्तै अब यो सुनेको भरमा तपाईँ हिँड्नु भएन क्या अहिलेको जमानामा।
हजुर
तपाईँको त लाइभ देखिरहेछ, तपाईँले सुन्नेको भरमा तपाईँ दौडिनु भयो, सुन्नेको भरमा नहिँड्नु भन्नु खोजेको।
होइन, मैले दौडेको छैन खास हुने यस्तो, किनकि मैले पनि मलाई पनि अलिकति दुःख लाग्यो नि त। त्यहाँको मान्छेहरूले त्यहाँ जुन जति मान्छेहरूले अब भनौँ न हजुरकै ठुलो दिदीको श्रीमान
ए त्यसको लागि त ड्याडी तपाईँ आउनु पर्यो, हेर्नु पर्यो, अनि देखेर पो भन्नु पर्यो त।
हुन्छ, ठिकै छ, म आएर हेरौँला अब त्यतिखेर भाइ।
घर बसी के भन्छ संसारदेखि गर्ने तपाईँ मलेसियामा बसेर नेपालको देख्छ तपाईँले कि सिसी क्यामेरा राख्नु भएको छ?
ठिकै छ, तपाईँले धेरै धेरै कुरा गर्नुभएको छ, ठिकै छ, बोल्नुहोस् न, तपाईँहरूको अब जित होस्।
धेरै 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 कुरा चाहिँ होइन, एकचोटि आउनु न, धेरै धेरै कुरा थोरै थोरै कुरा सबै थाहा हुन्छ। कान्छी बुढी राखेर अनि त्यो के भन्छ माइलीलाई पनि मैले बोलाएको छ, फतेपुरवालालाई पनि, अनि त्यसको त्यो भोइस रेकर्ड सबै मसँग छ के। अनि त्यति बेला
ल ल ठिकै छ, मैले भनेको कुरा अब के भन्ने हो र तपाईँहरूको ल ठिकै छ। हामी साथीभाइमा के भनेको होला त्यसको बारेमा तपाईँले अहिले यति।
हेर्न, हेर अझ हेर्न, सान हेर्न, सान अझ हेर्छ, सान हेर्न त्यहाँ।
अब थाहा पाउँछ बिस्तारै तपाईँहरूले।
ल है छोराहरूले अब हेर्नु, मैले अघि नै भने हामी बुढो भइसक्यौँ, छोराहरू बुझ्ने भइसके होइन।
त्यतिखेर मेरो मम्मीको मन चिसो।
त्यो कारणले तपाईँ अब मलेसियामा बसेर दुई चार पैसा कमाउनु भएको छ होला, 17 वर्ष भयो।
हजुर,
अब तपाईँको दिनदिनै तपाईँको बल बयस पनि जान्छ, कमाउने दिन पनि जान्छ। अनि त्यतिखेर तपाईँ के गर्नुहुन्छ भन्नु त?
कमाइसक्यो होला नि त बुढेसकालको लागि।
म त घरमा बसेँ नि सर, अब मैले के गर्ने हो र अरू त।
अनि अब म यता छोराहरूलाई पनि भन्छु होइन, ठिकै छ, तपाईँहरूको नि मन दुखिरहेको छ मलाई थाहा छ होइन।
हजुर
अब बुबालाई मेरो विचारमा त्यो इन्डोनेसिया त्यो श्रीमती पक्कै हुँदैन पनि होला मेरो विचारमा होइन।
हजुर
अब भए पनि अब के छ त, तपाईँको श्रीमती नै लिएर आयो भने तपाईँहरूको मम्मीको मन र तपाईँहरूको मन चाहिँ के छ?
हजुर। हाम्रो त अब यस्तो हो, श्रीमती ल्याए पनि नल्याए पनि अब मम्मीसँग डिभोर्स हो ड्याडीको त त्यही हो। अब 17 वर्ष त उहाँले हेर्नु भएन भने अब झन् हेर्ला भन्ने त आशै छैन।
होइन, अब विगतको कुरा छोडेर म हेर्छु भनेर व्यवहारमा चाहिँ हुनु थाल्यो भने,
होइन, हामीलाई त त्यही हो, हाम्रो मम्मीलाई डिभोर्स दियोस् त्यही हो चाहन्छु।
अब हामी आफै हेरिहाल्छौँ नि मम्मीलाई त।
त्यही त, किन उहाँले हेर्नु पर्यो? अब हामी यत्रो यत्रो भइसक्यो, हामी आफै हेरिहाल्छौँ नि हाम्रो मम्मी।
अनि सुन्नुभयो आसे सर, तपाईँ आसे आसे भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो तपाईँको श्रीमतीले, लु भन्नुहोस् त जवाब, छोराहरूको त कडा आयो त अहिले।
होइन, उहाँहरूको अब म त बाउले कमाएर छोराछोरीले पुग्ने पनि होइन, छोराछोरीले कमाएर बाउलाई पुग्ने पनि होइन होइन। जस म के भन्छु भने अब मिल्दो जुल्दो उहाँहरू मिल्नुभयो भने ठिकै छ, मैले दायित्व मैले हेर्नुपर्ने कुराहरू म हेर्छु। अब उहाँहरू मसँग मिल्नुहुन्न, अब के गर्नुहुन्छ भने त अब मैले भनेर त अरू कुरा त केही भन्न सक्दिनँ होइन। उहाँहरू मिल्नुहुन्न भन्ने उहाँहरूले अब ठिकै छ, उहाँले पनि बुवा सम्झिनु भयो, मैले पनि उहाँहरूलाई छोरा सम्झिरहेको छु। जस उहाँहरू मिल्ने तरिकामा यस्तो हुनुहुन्छ भने अब
होइन, तपाईँले छोरा सम्झिनु भएको भए त अनि खर्चहरू त हालिदिइराख्नु पर्ने हो नि त।
होइन, भएको बेलामा त म हालिदिने हो नि त। 2 वर्ष त मेरो पनि
अँ, भएको बेला हालिदिन्छ अरे भाइलाई सोध्नु त।
3 वर्षमा एकचोटि, 4 वर्षमा एकचोटि हुन्छ हो पैसा।
पैसा, त्यो पैसा हाल्ने पछि हाम्रो लकडाउन भयो मलेसियामा, हामीलाई पनि खानालाई
लकडाउन। अनि त्योभन्दा अगाडि चाहिँ
त्यो गर्नु भन्दा अगाडि मैले चाहिँ जुन भएको थियो नि हाम्रो गडबडीको कुरा,
जम्मा अहिलेसम्म 4 चोटि हो कि 5 चोटि मात्र पठाएको छ त बिलै, यत्रो 17 वर्षमा
होइन, 17 वर्षमा चाहिँ कति लाख पठाइसक्नुभयो त्यो कुरा मलाई बताउनुहोस् त एकचोटि हस्तबहादुरज्यू।
लाख रे कति
लाख रे अहिलेसम्म बढीमा पठायो 80,000 होला टोटल गर्दाखेरि।
आमै 17 वर्षमा पठाएको त्यो 80,000?
त्योभन्दा बढी त पठाउन नि सक्नु पर्यो नि त।
उहाँहरूले त्यो चाहिँ
अहिले बिल पनि छ यहाँ उहाँले पठाउनु भएको।
होइन नानी, हुन्डी हुने कुरा गर्नु चाहिँ हुन्डीबाट पठाएको सायद बिल छैन होला, त्यो जुन हामीले जुन आइएमईबाट पठाएको मात्रै बिल होला तपाईँहरूसँग, हुन्डीबाट पनि पठाएको छु नि मैले पैसाहरू।
हुन्डीबाट कति पठाउनु भयो तपाईँले? अहिलेसम्म कति पठाउनु भयो? 1 लाख कहिले पठाउनु भएको छ? 15,000, 10,000। काठमाडौँमा अहिले त्यो जमानामा के हुन्छ
होइन, मेरो कमाइ नै त्यति थियो त, अनि मैले कसरी के मैले चोरेर पठाउने पैसा
कमाइ त्यति रे। त तपाईँ फेरि झुटो नबोल्नु नि फेरि।
अनि भएन होइन क्या, होइन कमाइ त्यति थियो भनेपछि त कति अगाडि पठाउनु भएको रहेछ त, कति अगाडि छेउको कुरा भयो नि त, यहाँ त छेउको कुरा भयो नि त, अहिले त पठाउनै भएको छैन त।
होइन। त्यो आफूहरूले त मलाई त
कति अगाडि हो, कति अगाडि हो, अझ हुन्डीको टाइममा रे उहिलेको कुरा गर्छ।
पैसा पठाइसकेको छ।
अहिले नै हुन्डी छ, पुरानो होइन हुन्डी।
बिचमा कहाँ गायब हुनुभयो तपाईँ?
बिचमा तपाईँ कहाँ गायब हुनुभएको? कन्ट्याक्ट बिन लेस बिन हामीले कन्ट्याक्ट गर्नु खोज्दाखेरि फोन नउठाउनु, त्यो कारण चाहिँ के हो भन्नु त ल।
कसले कन्ट्याक्ट गर्यो मलाई त? मैले कन्ट्याक्ट गरेँ भने आफूहरूले मलाई मुख छाडिहाल्ने, म आमाले सिकाएर हो कि आफूहरूले
तपाईँको व्यवहारै त्यस्तो छ त, अब बाउ नै हो कि होइन जस्तो भइसक्यो।
जानेर।